नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो हरिराम सापकोटा,
हरिराम सापकोटा। हजुरको बसाइ कतातिर हो?
बसाइ काभ्रे पलाञ्चोक 5 खाल अनेकोट 5, पहिला पुरानो 5 हो।
हजुर अहिले कति वर्ष हुनुभयो?
म 64 वर्ष आज।
64 भनेपछि हजुर र म एक वर्षको तलमाथि रहेछ, म 63 भएँ। हामीसँगै यसको भनेपछि 63 वसन्त पार गरिसकेपछि धेरै कुराहरूको अनुभव चाहिँ हामीहरूसँग हुन्छ। मसँग भएको अनुभव र हजुरसँग भएको अनुभव भौगोलिक भिन्नताका कारणले फरक फरक हुन सक्छ। हजुरको जुन यो त्यो बेलाको छेत्री बाहुन वा स्पेसल्ली जैसी बाहुन र बाहुनहरूको वैवाहिक एउटा प्रणाली थियो, त्यो वैवाहिक प्रणालीको बारेमा भिन्नता अथवा कसरी त्यो विवाह चाहिँ गरिन्थ्यो त्यो बारेमा हजुरसँग केही साङ्गीतिक अथवा त्यस्तो श्लोकहरू परम्परागत अथवा त्यो बेलाको जुन त्यो रीतिसँग जोडिएको त्यस्तो श्लोकहरू छ भने भनिदिनु न।
छ मसित छ विद्युत पुकार भन्ने एउटा किताब छ हजुरको है। अनि विद्युत पुकारमा लेखेको छ, उनकै आफ्नो वेदनामा लेखेको किताब हो, श्लोक हो। अनि अघि के गर्थे भने कसैको मागेर बिहे गर्थे हुने खानेले होइन, मागेर बिहे गर्थे। अब दिन्थे, ल्याएर दिन्थे, नहुनेको त अब के घरमा अब ऊ छैन भने किन्नु पर्थ्यो, कोही साटो गर्थे, उसकी छोरी उसलाई, उसकी छोरी उसलाई, एउटै घरमा साटो गर्थे। कसैको चाहिँ चम्का लाउँथे, एउटा छोरी पल्लो डाँडाको छोरी वल्लो डाँडा, वल्लो डाँडाको छोरी वल्लो डाँडा, 3 चम्का लाउँथे, 4 चम्का पनि लाउँथे हजुरको है। त्यसरी बिहा गर्थे अघि। अनि अब पहिला चाहिँ किन्ने किनाबेचा पनि चल्दो रहेछ हेर्नुहोस् त है। म एउटा विद्युत पुकार आफ्नै वेदनामा लेखेको श्लोक भन्छु ल
मैले छोटो हजुरलाई फेरि रोकेँ।
हजुर।
यो चाहिँ कति वर्ष अगाडिसम्म रह्यो यो
यो 30 35 40सम्म रह्यो होला, 40 वर्षसम्मको चाहिँ कुरो अनुभव थाहा छ मलाई।
प्रथा?
अलिक म चाहिँ 18 सालको जन्म हो हजुरको है। मैले अब 40 वर्षसम्म अलिअलि यसो थाहा पाएँ। जे होस् 35 40सम्मको चाहिँ मा चाहिँ यसो त्यसो गर्थे, किन त्यसरी ल्याउँथे।
त्यो श्लोक हजुरले सुनाइदिनु पर्यो।
ल हस् ल भन्नुहोस् ल। पहाड पर्वत फेरि तराईहरू सब नेपाली देशी तलक, छोरी बेच्न सिपालु खुब हुन गए चार जाति ब्राह्मण खलक, भैँसीका सरी मोल मोलिन गए हरम कुमारीहरू, छोरी भइकन बाँच्नु व्यर्थ करीमा मर्नु निको हो बरु। मेचीमा घर हो बडाल थर हो दाहालकी छोरी म हुँ, 13 वर्ष महापति मरिगए मेरा विपद क्या कहूँ। 320 रुपियाँ लिएर पहिले मेरो विवाह गरिदिए, 40 वर्ष भनेर ढाँटुटो गरे साह्रै बुढा नै थिए। कोही दिनपछि झट बुढा मरिगए माइतै बसेकी थिए, त्रिशुलका सरी माइती गीत वचन सुन्दा विरक्तिले। क्यारम जोगिनी भई करम यही थियो, झोली भिरेकी थिए, झोली भिरेकी थिए।
हजुर नहल्लिकन भन्नु।
जुन जुन देश गई, जुन जुन देश गई उसै तरहको हालचाल देखेली। एक दिन घुम्नलाई म पनि पूर्वै गएकी थिएँ, पौडेल ब्राह्मणका पुगेर घरमा डेरा जमाइली। त्यसका घर सबको मवन चुई त्यहाँ देखे बमोजिम जति, छोरीलाई दियो लिएर रुपियाँ डरभर नमानी रति। ल हेर्नुहोस् त, अब आफ्नो वेदनाले घुम्न गएको त्यहाँमाथि नि बास बसेको ठाउँ पनि बेचेछ त्यसले। पौडेल ब्राह्मणका पुगेर घरमा डेरा जमाइली, त्यसका घर सबको मवन चुई त्यहाँ देखे बमोजिम जति, छोरीलाई दियो लिएर रुपियाँ डरभर नमानी रति। एउटी छोरी थिए परन्तु निजमा बागदत्त दुईमा दियो, एउटालाई छकाई रात्रि बिचमा चोरी बिहा गरिदियो। ल हेर्नु, एउटालाई चाहिँ दिएछ, अर्कोलाई फेरि बेचेछ राति, अर्कोलाई बेचेछ बढी पैसा पाएर। त्यस्तो चाहिँ थियो हो चलन रहेछ अघि आफ्नो वेदनामा लेखेको थियो है हजुर। दाल उसको छोरीले, बडालको छोरीले
ए भनेपछि त्यो किताबको नाम फेरि भन्नु त।
विद्य पुकार भन्ने किताबमै छ त्यो एकदम। विद्य पुकार, विद्या पुकार, विद्या भएर विद्या भएर बसेर आफ्नो वेदनामा लेखेको।
विद्या पुकार। यो पुस्तक पाइन्छ बजारमा?
त्यहाँ मैले सोधेको तपाईँको चाहिँ उमा राखेको छ अरे, यो किताब नै छ, मैले सञ्चित गरेर राखेको छ भनेर एकजना यहाँ गौशालाको उसले भन्नुहुन्थ्यो, त्यो किताब के म्युजियममा राखेको छ अरे।
हस् हस् हस्, धन्यवाद।
के अरे के उसमा।